शिवरात्री, शिव माना कल्याणकारी, रात्री माना अज्ञान अन्धकारको रात्रि, नाकि कुनै 24 घण्टा दिन वा रातको कुरो भने पक्कै पनि होइन। जस्तो ब्रह्माको दिन, ब्रह्माको रात, सतयुग त्रेतालाई ब्रह्माको दिन भनिन्छ भने द्वापर और कलयुगलाई ब्रह्माको रात भनिन्छ। हो, यही कलयुगमा ब्रह्माको रात्रि चलिराखेको छ। यही रात्रि समयमा मनुष्यहरू अज्ञान अन्धकारको घोर अधर्ममा छन्। धर्मको ग्लानि हुन्छ, पापाचार, भ्रष्टाचार, अनाचारको वृद्धि हुन्छ। तब परमात्मा शिवको यो धरतीमा अवतरण हुने समय हुन्छ। यही अवतरण हुने समयलाई नै भक्ति मार्गमा के यादगार गर्यो? शिवरात्रि भन्यो। यही रात्रिको समयमा भगवान आएर नै हरेक मनुष्यहरूलाई आत्माको दियो बाल्ने ज्ञान दिनुहुन्छ। न त होइन भने त अहिलेसम्म यति धेरै शिवरात्रि मनाइयो। रात्रिदेखि नै जागृत भएर उपवास गरे, किन कोही पनि मनुष्यहरूको उद्धार हुन सकेन? किन भन्दाखेरि असली मायनेमा यसको अर्थ नजान्नकै कारण सिर्फ रात्रमा जागृति भएर मात्रै बसिरहे। तर जबसम्म हामी आफ्नो अस्तित्वलाई चिन्दैनौँ, आफ्नो आत्माको ज्योतिको दियो बाल्दैनौँ, तबसम्म हामी कोही पनि आत्मा यानि कि मनुष्यहरू पुण्यतर्फ जाँदैनौँ। होइन भने रात्रिमा जागरण गरेर बस्ने हो भने त कति हजारौँ मानिसहरू रात्रिमा काम गर्छन्, त उनीहरूको किन पुण्य भएन? रात्रिमा जागृत बस्दैमा के पुण्य हुने कुरो हो त? पक्कै पनि होइन। जब यो रात्रिको समयमा परमात्मा शिव यो धरतीमा आउनुहुन्छ, जब उहाँ आउनुहुन्छ तब हामी उहाँलाई साकार रूपमा चिनेर उहाँको नजदिक गएर उपवास माना कुनै व्रत बस्नुको कुरा होइन। भगवानको ज्ञान पढेर हामीभित्र भएको काम, क्रोध, लोभ, मोह, अहङ्कारको कुराहरूलाई त्याग्नुलाई नै असल रूपमा उपवास भनिन्छ। जब यो कुराहरू हामी त्याग्छौँ त तब हामी के भन्छौँ? पावन देवी देवता भन्छौँ। हो, भगवान शिव आएर नै हामीलाई आत्माको दियो जगाउनुहुन्छ। न त होइन भने त मनुष्यहरूले यति धेरै शिवरात्रि बनाए त खै त सो अस्तित्वमा टिक्न सकेका। अहिले त मनुष्यहरू थोरै चिजमा कति धेरै क्रोधी हुन्छन्, कति धेरै आक्रोश हुन्छन्, कति धेरै ईर्ष्या हुन्छन्। के शिवरात्रिको अर्थ यही हो त? असल तरिकाले नजान्नुको कारण नै सिर्फ शिवरात्रिलाई मनाउन थाले, भाङ धतुरो खाएर उपवास गरेर नै शिवरात्रि मनाउन थाले। किन थाले? असल रूपमा भगवानलाई नपहचानेर हरेक कणकणमा भगवानलाई ढालिदिए। कुकुर, बिरालो, बोट बिरुवा सबैमा भगवान छ भनिदिए। यदि कुकुर बिरालो सबैमा भगवान नै हुनुहुन्थ्यो भने अहिले त त्यही कुकुर, बिरालो, बाख्रा जति पनि जनावरहरू छन् सबैलाई मनुष्यले मारेर खाइराखेको छन्। त के भगवानलाई मारेर खाएको भए उसो भए त? यसको मतलब यो होइन, किनकि सबै भनेका भगवानका सन्तान हुन्, हामी भनेका रचना हौँ, भगवान भनेको रचयिता हो। हो, यही कलियुगको अन्धकार रात्रिमा आएर सबै मनुष्य जगतलाई, पुरै यो सृष्टिलाई पावन बनाउने कार्य कसले गर्नुहुन्छ त? भगवान शिवले गर्नुहुन्छ। हो, उहाँकै यादगारको रूपमा के बनाइयो भक्ति मार्गमा? शिवरात्रि।